सत के हो असत के हो भनेर छुट्याउने भनेको ज्ञानीहरूले हो। त्यस्ता आचार्यका वाणीलाई सरक्कै मान्नुपर्दछ। ज्ञानानुष्ठान सम्पन्न आचार्यहरूले गर्नुभएको उपदेशलाई अङ्गीकार गरेर आफ्नो जीवनलाई धन्य बनाउनुपर्छ। होइन यो शास्त्रमा यस्तो लेखा छ, उहाँ उस्तो, त्यहाँ त्यस्तो यस्तो भनेर आफ्नो बुद्धि लडाउन थाल्यो भने आफू लडियो भनेर जान्नुपर्दछ। जो ज्ञान र आचरणले युक्त हुनुहुन्छ त्यस्ता आचार्य जो प्रामाणिक हुनुहुन्छ, उहाँले यसो गर्नुपर्छ यसो गर्न हुन्न भनेर गर्नुभएको जो आदेश हो, जो उपदेश हो, त्यसलाई हामीले सहसा कुनै शङ्का बिना स्वीकार गर्नुपर्दछ। त्यसैले आत्माको कल्याण गर्दछ। जब बुद्धि लगाउन थाल्यो भने जीवनमा 70 वर्ष भइसक्दा आफ्ना घरको आँगनमा सधैँ देखिएको एउटा झारलाई चिन्न नसक्ने बुद्धि, त्यो के हो भनेर छुट्याउन नसक्ने बुद्धिले त्यो ब्रह्मलाई कसरी चिन्न सक्दछ, कसरी आत्मतत्त्वलाई जान्न सक्दछ? त्यो बुद्धिका बलले हाम्रो विवेकले काम गर्दैन। त्यसो भएको हुनाले आचार्यहरूले देखाउनु भएको बाटामै हामी हिँड्नुपर्दछ। उहाँहरू के हो सत के हो असत भनेर छुट्याइदिनुहुन्छ। उहाँहरू जसरी अगाडि बढ्नुभएको छ उहाँहरूकै पदचापलाई पछ्याउँदै पछ्याउँदै पछाडि पछाडि जानुपर्दछ।